गाडीको माया लागेर ल खतम हुन्छ नि सक्कर है। म त आउँथेँ गाडी लिएर। त्यो उयो चाहिँ ठिक हुन्छ, अरू गाडीहरू बनाउनु 4x4हरू।
र अहिले चाहिँ हामी आइसकेको छौँ हात्तीवन रिसोर्टमा विथ the gang. बाटो चाहिँ खत्रै उकालो छ र यहाँ चाहिँ पार्किङ एरिया जस्तो छ है यो चाहिँ।
साइड भन्नु।
हुन्छ। अब हामी लाग्यौँ यात्रातिर। यहाँ चाहिँ फुटबल खेलिरहेछ। अहिले चाहिँ हामी हिँडिसकेका छौँ 9:30मा। अब हेरौँ कति बजीतिर पुगिन्छ हाम्रो डेस्टिनेसनमा। अब हाम्रो यात्रा सुरु भइसक्यो 9:30मा। हेरौँ हाम्रो गन्तव्यसम्म कति बजीसम्म पुगिन्छ। र अहिलेसम्मको चाहिँ वेदरहरू पनि राम्रै छ, शान्त है, जङ्गलको भाइब्स, टक्कसँगले किराहरूको साउन्ड, त्यही अनुसार म छु। हो हो हो, तपाईँले देख्न सक्नुहुन्छ राम्रो भ्यू एकदमै है, चिसो छ, शीतल शीतल मौसम, हल्का घाम लागिरहेछ र रुटहरू चाहिँ यस्तो खुल्ला छ है त। अहिलेको लागि अपडेट चाहिँ यही छ।
अहिले चाहिँ क्लियर देखेछ नि। ए त्यो तलबाट चाहिँ त्यो पल्युसनले गर्दा नदेखेको।
अहिले चाहिँ हामी छौँ tea break, it's tea time. परको हिमाल गएर खिच्दै हुनुहुन्छ यहाँ चाहिँ। लै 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 लै। अहिले चाहिँ यहाँ हामी चिया खाएर निस्केका छौँ र यहाँ चाहिँ दुईवटा बाटो रहेछ। ए यतापट्टि चाहिँ सिँढीको रहेछ अनि यतापट्टि चाहिँ यस्तो माटोको, त्यहाँ पनि चुज गर्नु मिल्यो आफूले कता बाटो जाने भनेर। अहिले चाहिँ हामी उकालो लागिरहेको छौँ र उकालो लाग्ने क्रममा चाहिँ यहाँनिर धेरै मान्छेहरू आफ्नो फ्यामिलीसँग आएको देखेँ अनि साथीभाइहरूसँग। शिवपुरी आफ्टर चाहिँ म यहाँनिर चम्पादेवीमा चाहिँ यति धेरै मान्छेहरू देख्दैछु र हामी पनि जाँदैछौँ। See you on the way. ऊ पर देखिरहेको चाहिँ फुलचोकी टावर है साथीभाइहरू। र आज चाहिँ यस्तो दामी मौसम खुलिरहेछ है, तपाईँहरूले भ्यू खतरा। र यहाँ चाहिँ 180मा चाहिँ माउन्टेन्सहरू देखिरहेको छ यहाँनिर मजाले। यहाँ चाहिँ हाम्रो फोटो सेसन, अहिले चाहिँ हाम्रो फोटो सेसन सकिसकेको छ र अब हामी लाग्यौँ हाम्रो गन्तव्यतिर। हजुर, अहिले चाहिँ हामी आइरहेका छौँ सिँढीको बाटो। र सिँढीको बाटो चाहिँ भर्खर बनाउँदैछ जस्तो लाग्यो। र अहिले म टप अफ the हात्तीवनमा छु।
यिनीहरूमध्ये एउटा गौरी शङ्कर यतातिरको चाहिँ गौरी शङ्कर होला।
र आज चाहिँ सबै ठाउँ मजाले खुलिरहेछ, अनुसार चाहिँ यहाँको हाइकिङ यात्रा रमाइलो भइरहेको छ है अहिलेसम्मको चाहिँ। र हामी फ्यामिली चढ्दैछौँ उकालो। सो अहिलेको अपडेट, क्विक अपडेट चाहिँ यस्तै नै रह्यो। See you on the way. के भयो? हामी जाने लोकेसन चाहिँ ऊ माथि है, त्यहाँ चाहिँ चम्पादेवी रहेछ। सो अहिले चाहिँ हामी we're on the way. ऊ पर सानो यो देखिरहेको चाहिँ भुन्डोल ग्राउन्ड, अनि यहाँनिर है, यहीँ तल चाहिँ भुन्डोल छ है। आज चाहिँ दिन खुल्ला छ है, डे चाहिँ स्याटरडे हो, त्यही भएर चाहिँ यहाँ मान्छेहरूको चाहिँ धेरै नै भिड देखेँ मैले शिवपुरी। र बाटोहरू चाहिँ ठिकै छ अहिलेसम्म। पर चाहिँ भुन्डोलको डाँडा छ र यहाँनिर चाहिँ हामी छौँ चम्पादेवी है त। यस्तो बाटो बाटोमा सानो बस्ने ठाउँहरू चाहिँ भेट्न सक्नुहुन्छ, जहाँ चाहिँ हजुरहरू रेस्ट गर्दै जान सक्नुहुन्छ। अहिले चाहिँ हामी ठाडै उकालो उकालो लागिरहेछौँ र हाम्रो अरू ग्याङ चाहिँ तल तल आउँदैछ। अहिले चाहिँ बिस्तारै गइरहेछौँ दाजुभाइ, अरूहरू चाहिँ तलै आउँदैछन्। यहाँ चाहिँ हामीले सानो पसल देखिसकेका छौँ, हेरौँ राम्रोसँगले। यहाँ रोकौँ, यता हौ, यता मान्छे मान्छे जाने। ओहो खतरा पसिना निस्के। यहाँ चाहिँ सानो रहेछ एउटा पसल, बस्ने ठाउँ पनि रहेछ, चटपटे चटपटे पाउँछ होला। यहाँ मान्छेहरू धेरै बसिरहेछन्। अब चाहिँ हामी उकालो लाग्दैछौँ भर्याङै भर्याङ, र देख्न सक्नुहुन्छ मान्छेहरू कति धेरै छन् भनेर। त्यही हो, सिँढी चढ्नु परिरहेछ उकालो। देख्न सक्नुहुन्छ मान्छेहरू पनि धेरै छन्। र हामीले चाहिँ तल एकछिन हटमा रेस्ट गऱ्यौँ र अब चाहिँ हामी जाँदैछौँ उकालो। बस्ने ठाउँहरू पनि रहेछ, मान्छेहरू रेस्ट गरिरहेछन्। अब चाहिँ हामी ठाडै उकालो लागिरहेछौँ, तपाईँले देख्न सक्नुहुन्छ। रेस्ट गर्ने भने चाहिँ भन्नु ल, ठाउँमा रेस्ट गरेर जानुपर्छ। बिस्तारै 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 गइरहेछौँ र सास पनि बढिरहेछ। देख्न सक्नुहुन्छ यहाँको चाहिँ हाइकिङ रोड। अब चाहिँ हामी लगभग लगभग 20 मिनट्स जतिमा पुगिन्छ होला है। र अर्को हाम्रो ग्रुप चाहिँ तलै छ, हाम्रो छुटेको छ। हामीले अघि 10 मिनट जति पनि रेस्ट गऱ्यौँ, तर आइपुग्नु भएन, फेरि हामी गयौँ, किनभने रोकिनु हुँदैन धेरै होइन। अन्त हाम्रो क्षमता कति छ थाहा हुँदैन नि त। अहिले चाहिँ हामी ठाडै उकालो सिँढीमा सिँढी, अब चाहिँ यस पुग्न लाग्यो हामी। यस्तो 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 स्वेटिङ भइरहेछ दामीसँगले। ठाडो उकालो छ है गाइस, उकालोको चाहिँ कुरा नगरौँ। आइपुग्नु आँट्यो होला, डाँडामा भएर पनि होला ठाडो उकालो छ। भ्यूहरू हेर्दै जाँदैछौँ हामीले। अहिले चाहिँ हामी छौँ वाटर ब्रेकमा र हामीले चाहिँ धेरै सिँढीहरू पार गरिसक्यौँ। खाने त बाजे तर म मात्रै भिजाउनु त्यस्तो धेरै लाग्दैन त। उयो पनि छ, एउटा एप्पल पनि छ खाने।
भयो उता माथि
मैले फर्किँदा होइन उयोहरू त कहाँ पो छ स्निकर्सहरू त।
के यहाँ साइडमा।
ल अब एक मिनट जति रेस्ट गर्नुपर्छ अनि जानुपर्छ। सुत्ता लाग्यो यार अहिले हिँड्ने होला। अहिले आज के नगएको भए उता ए यता नआएको भए के फुटसल गइन्थ्यो हामी? भोलि मम्मीको छ अरे
भोलि मम्मी कोचिङ जस्तै लाग्यो। पर्सि लिग छ हो,
के छ के को निसाली
कलेजहरूको कि
अनि कलेज गएर के अन्त तपाईँ पनि खेल्छ?
खेल्ने।
अनि कलेज तपाईँ पढ्दैन त? कलेजबाट तपाईँ पनि खेल्छ के फुटबल कि फुटसल?
फुटबल दिनुहोस् न।
फुटबल लिग छ त्यही भएर तपाईँ परेको। अनि के 11 साइड
11 कि 9 होला।
9 साइडमा परेको तपाईँ? कि सेलेक्ट गरेर सेलेक्सन हुन्छ? ल
मलाई टिममा हालेको।
त्यो त सेलेक्सनहरू भइसकेको भनेको खोजेको नि। ए हो र। अनि छ त तपाईँको स्ट्यामिना खेल्ने? स्ट्यामिना छ त?
मेरो मात्रै होइन, सबैसँग नि हो,
हो र,
फुटसल खेल्ने सबै।
ठिक छ। फुटसल खेल्ने तपाईँ त फुटबल पनि खेल्छ नि त, त्यही भएर तपाईँलाई त अलिक सजिलै हुन्छ। फुटसल मात्रै खेल्न फेरि गाह्रो पर्छ नि।
अफसाइड के गर्छ यसपालि?
ए लिग भनेपछि त कति डेजको थाहा छ?
फुटबलको त दुईवटा मात्रै, अरू सब फुटसल।
ए अनि फुटसल चाहिँ
नर्मल स्कुलहरूमा
त्यो त खेल्छ खेल्दैन अनि तपाईँ?
खेल्दिनँ।
भनेपछि प्लस टूसम्मको लेभल चाहिँ ठिक छ। अहिले चाहिँ हामी माथि लागिसक्यौँ। चाहिँ 5-5 मिनट जति रेस्ट गर्दै जाँदैछौँ। खै हाम्रो फ्यामिलीको मेम्बरहरू आउँछ कि होइन, आइपुग्दैन, अलिक बिस्तारै नै आउँदै हुन्छ क्या हो। र हामी चाहिँ हाम्रो आफ्नै ओन पेसमा हिँड्दैछौँ। ओन पेसमा हिँड्दा पनि स्याहार फेर त भइरहेको छ हामी पनि देख्न सक्नुहुन्छ। ठाडै चाहिँ ठाडै, हामी चाहिँ वान साइड टाइम हिँड्दै गइरहेछौँ माथि। सो अहिलेको लागि क्विक अपडेट चाहिँ त्यति रह्यो है त। आइपुग्यो क्या हो? यसो हेर्दा त चम्पादेवी मन्दिर हो जस्तो छ यो।
यहाँ अझै छ रहेछ।
ए ल यहाँ चाहिँ हल्का मन्दिरहरू छ जस्तो छ र मान्छेहरू चाहिँ धेरै छ।
ए चम्पादेवी, भस्मासुर डाँडा, बाङ्कर, बौद्ध स्तूप, अरू अरू पनि जाँदो रहेछ यताबाट। यहाँ चाहिँ देख्न सक्नुहुन्छ मन्दिर टाइपको देखिन्छ। ल घन्टी पनि मजाले बजेन। ल मान्छेहरू चाहिँ यत्तिकै छ।
चम्पादेवी यहाँ हो,
Next is equals to Champadevi Deurali भन के हो, माछे गाउँ अरे, देउराली माछे गाउँ।
माथि हो।
ल एकछिन कताबाट जाने थाहा भएन। एकछिन हामी चाहिँ यो मन्दिरमा बस्छौँ। अहिले चाहिँ हामी टप अफ the Champadevi छौँ। एक्ज्याक्टली यो चम्पादेवी हो कि होइन अहिले तपाईँहरूलाई म कन्फर्म गर्नेछु। र यहाँ चाहिँ धेरै मान्छेहरू रेस्ट गरिरहेका छन् र रेस्टिङ पोइन्ट पनि भन्दा फरक नपर्ला।
टुप्पो त
यता नि डम्पिङ साइडै बनाएको छ यहाँनिर। प्लिज है प्लिज, पिकनिक खाने ओर्ने हाइकिङ आउनेहरूले चाहिँ यस्तो फोहोर चाहिँ गर्नु भएन है। यो चाहिँ के हो यार यस्तो, यो चाहिँ चम्पादेवी साइट हो। र अहिले चाहिँ हामी आइपुगिसक्यौँ टपमै। तर यहाँ चाहिँ फोहोरको नराम्रो दृश्य हेर, नेचरलाई फोहोर पार्ने। अब वेट त यहीँ गर्नु होला मम्मीहरूलाई, भरे फेरि कता जानु भयो कता कता। अब यताबाट बाटोहरू पनि छ जस्तो छ छनु चाहिँ, तर कता जान्छ थाहा भएन एक्ज्याक्टली। अघि देखाउनु चाहिँ त्यहाँनिर अझै चम्पादेवी भनेर देखाइरहेको थियो लोकेसनमा, अलिक माथि नै होला। ल फाइनली हामी चाहिँ चम्पादेवी आइसकेका छौँ। ए अरे चम्पादेवी चाहिँ यहाँ माथि टप अफ the Champadevi. र यहाँ चाहिँ मन्दिर छ, चम्पादेवीको मेन मन्दिर यही अरे। हामी आइसकेका छौँ र हामी चाहिँ कुरिरहेका छौँ हाम्रो मान्छेहरूलाई।
अघि देख्दा कस्तो थियो, अहिले कस्तो भइसक्यो।
गाह्रो हो।
अनि नानी
मेरो हिट हुन्छ नि त बडी।
Welcome to
त्यो तलको brake पोइन्टमा बस्नुपर्छ नि, हामी त त्यहाँ बसेर
Champadevi. हामी त्यहाँ बसेर
हामी त्यहाँ पर्ख्यौँ त तपाईँहरूलाई त।
खै त
त्यहाँ पर्ख्यौँ अनि फेरि आउनु भएन, फेरि हिँड्यौँ, फेरि उहाँ पनि पर्ख्यौँ, फेरि आउनु भएन, फेरि
निकै बस्यो हामी त त्यहाँ निकै बस्यौँ नि। हामी आताले पानीपुरी
हामी पनि 10 मिनट्स।
चटपटे चटपटे पानीपुरी दही खाएर आएको हामी त।
खायो, हामीले दही खायौँ।
ए त्यो भएर नि हामी चाहिँ त्यहाँनिर पानीहरू खायौँ, रेस्ट गऱ्यौँ अनि फेरि आइहाल्यौँ।
पानी दिनु नि नानीहरूलाई अलिकति।
कसको हो
कसको थाहा छैन,
त्यो गयो त?
उयो प्लास्टिकमा दिएको भए हुन्थ्यो कि।
Welcome to Champadevi.
हातमै दिन्थ्यो नि।
यही अरे चम्पादेवी।
ए कम कम कम, दुईवटा हात बेसी गर्नु खुवाइदिन्छु ल। यहाँ
है
त्यही त भनेको। आइज ल,
आम्मामा, थाकेको यो
त्यहाँ त्यहाँ डरायो होला।
है।
खाँदैन होला, छोडिदे। मन्दिर गयो दुईजना,
गएर त्यहीँ बसेर त भर्खरै यहाँ आएको, 5 मिनट जति।
घन्टी सन्टी टिका लगायो।
घन्टी चाहिँ बजाइयो।
लु अरू जाउँ न त, टिका सिका लाउनु बाजेले। उहाँलाई थाहा छ प्रोसिजर, हामी फलो गर्ने। आउनु
होइन जाने यस्तो ढोग्नै निस्किनु।
ल हाम्रो टिम चाहिँ आइसक्नु भइसकेको छ। अब हामी
तपाईँ जाने नानी सबै।
अब चाहिँ हामी फर्किँदैछौँ घर। अहिले चाहिँ हामी टी ब्रेकमा।
हिँड्छु कि म।
ए यहाँ लाइभ भिडियो भइरहेको छ क्या। हेलो।
क्यामेरामा आउनु
हेलो।
हाई भन्दैन।
के राम्रो
कहाँको हो त्यो?
र अहिले चाहिँ हामी ट्याक्कै 4 बजी आइसकेका छौँ हात्तीवन रिसोर्टमा। हामीलाई त अहिले टोटल टाइम त 6.5 घन्टा,
बसेको बसेको पनि हुँदैन नि त,
हामी आनन्दले हो नि त।
निन्द्रा लागेको जस्तो भयो मलाई।
बसायो भने कति गरेर नि।
यहाँदेखि गएसम्म 6.5 घन्टा, पुग्नुको लागि 2 घन्टा 15 मिनट हामी पुग्यौँ। तपाईँहरू अझै टाइमै लाग्यो भने 2.5 घन्टा।
फर्किँदा तर हामी लामो बस्यौँ नि त चिया खाँदै,
तपाईँभन्दा 6 घन्टा।
त्यही त फर्किँदा त कुरै नगरौँ, टाइम 6.5 घन्टा।
झन् लामो भयो।
माथि पुरै बस्यौँ मन्दिरमै।
फर्किँदा त अझ म छिटो थिएँ।
होइन त्यो चिया खाने ठाउँमा त हामी कति आधी घन्टा बस्यौँ होला। चिया खाइयो चटपटे।
यो दिनभरिको मिठो चिया दियो त्यसले।
चिया चाहिँ मिठो, अझै खाने मन थियो नि उसले गरेर ठिकै छ, धेरै नै खायो होला जस्तो लाग्यो।
कति बस्नु एउटै जग्गा त।
ल आजको भ्लग चाहिँ सकिएको छ। हामीले चम्पादेवी हाइकिङ चाहिँ कम्प्लिट गरिसकेका छौँ र हामीलाई चाहिँ जे होस् 6.5 घन्टा जति लाग्यो टोटल्लीमा चाहिँ। हामी चाहिँ हात्तीवन रिसोर्टबाट चाहिँ वकिङमा हाइकिङको लागि निस्क्यौँ र टोटल चाहिँ हामीलाई त्यहाँ माथि पुग्न चाहिँ जुन हाम्रो चम्पादेवी टेम्पलमा पुग्न चाहिँ हामीलाई लगभग 2 घन्टा 15 मिनट जति लाग्यो। त्यसमा चाहिँ हामीले रेस्टहरू गर्दै पनि गयौँ। अनि त्यसपछि चाहिँ हामीलाई झर्न चाहिँ धेरै नै टाइम लाग्यो, किनभने हामीले रेस्ट गर्दै त्यत्तिकै त्यत्तिकै गर्दै गर्दाखेरि चाहिँ हामीलाई टोटल चाहिँ 6.5 घन्टा लाग्यो र पुग्न हामीलाई 2 घन्टा 15 मिनट जति लाग्यो। भनेपछि तपाईँहरूलाई थाहा हुन्छ होइन कति घन्टामा पुगिन्छ गर्छ। See you on next vlog guys, subscribe.